समृद्ध नेपाल, सुखी नेपाली। नमस्कार, आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सरकारले विशेष प्राथमिकता दिएर अगाडि बढाएका राष्ट्रिय गौरवका आयोजना समयमा पूरा नहुँदा सरकारलाई अरबौंको व्यवहार बेहोर्नु परेको छ। आज हामी नेपालको उत्पादनसँग जोडिएको महत्त्वपूर्ण विषय सिँचाइ आयोजनाका विषयमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव मधुसूदन अधिकारी। सचिवजी, उहाँलाई स्वागत छ कार्यक्रममा। हामी विश्वमा जलस्रोतको हिसाबले हेर्दाखेरि विश्वमा दोस्रो धनी राष्ट्र र दक्षिण एसियामा पहिलो धनी राष्ट्र, यो अवस्थालाई हेर्दा र हाम्रो जलस्रोतलाई हामीले कतिको उपयोग गर्न सकेका छौँ?
हजुर हजुर। अब यहाँले भनेको अब जलस्रोतको धनी के मानेमा भन्ने कुरा हो। हामीसँग उपलब्ध जलको ओभरअल पृथ्वीमा भन्ने हो भने त 2/3 भूभाग चाहिँ जलले ओगटेको छ, 1/3 मात्रै जमिन छ। त्यसमध्ये स्वच्छ पानी चाहिँ जम्मा 2% छ। 2% मध्ये पनि 1.5% त स्थायी हिउँको रूपमा चाहिँ ध्रुवहरूमा र हिमालहरूमा जमेर बसेको छ भने 0.5% पानी मात्रै यो जीवन उपयोगी भनौँ न, हाम्रो चाहिँ सिँचाइमा, खानेपानीमा प्रयोग हुने खालको जमिन के अरे जल उपलब्ध छ। त्यो उपलब्ध जलमध्ये हाम्रो नेपालमा उपलब्ध भएको जल 100% स्वच्छ पानी छ। हाम्रो चाहिँ यो समुद्रको नुनिलो पानी हामीसँग छैन। त्यो मानेमा हामी जलस्रोतको धनी नै हौँ। र उपयोगको कुरा यहाँले गर्नुभयो, अब यसका विभिन्न उपयोगका क्षेत्रहरू छन्। ती सबै क्षेत्रमा यसको चाहिँ पूर्ण रूपले उपयोग हुन सकेको अवस्था चाहिँ छैन। जलस्रोत हामीसँग उपलब्ध प्रशस्त छ र जति उपलब्ध छ उपलब्धताको तुलनामा उपयोगको हाम्रो चाहिँ पर्सेन्टेज हेऱ्यो भने अलिकति न्यूनै हो, पूर्ण उपयोग गर्न सकेको अवस्था छैन।
हामीले उपयोग गर्न सकेका छैनौँ। यहाँले भने जस्तो 70% जलाशययुक्त भए पनि त्यसमा स्वच्छ पानी निकै कम छ, 2.5% र त्यसमा पनि नदी नालामा र तालहरूमा भएको चाहिँ 0.5% मात्रै छन्, होइन?
हजुर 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 हो,
तर अन्य देशहरूको तुलनामा चाहिँ हामीसँग नुनिलो पानी छैन।
छैन, सबै स्वच्छ पानी छ। त्यो मानेमा हामी धेरै पानीको लागि हामी धेरै धनी हौँ, त्यो मानेमा भाग्यशाली हौँ,
हामीले यसै विश्वमा दोस्रो धनी राष्ट्र भनेको चाहिँ पक्कै पनि होइन।
पक्कै होइन।
तर हामीले यति हुँदाहुँदै यहाँले भनिराख्नु भएको छ हामीसँग यो स्वच्छ पानीको 100% जत्तिकै छ र यो हुँदा पनि हामीले यसको उपयोग चाहिँ किन गर्न सकेनौँ?
हजुर हजुर। अब यसको उपयोगको विभिन्न क्षेत्रहरू छन्। अब एक त हाम्रो चाहिँ उपयोग हुनलाई हामीलाई अनुकूल पनि छ, किनभने हाम्रो हिमालमा तपाईँको पर्मानेन्ट हिउँको रूपमा हाम्रो जलभण्डार छ। त्यो चाहिँ आफै अटोमेटिकल्ली गर्मी सिजनमा पग्लिएर तलतिर बग्छ। त्यसलाई हामीले ग्राभिटीमै डोर्याएर लग्यो भने ग्राभिटी फ्लोमै पनि हामीले चाहिँ भनेको डेस्टिनेसनमा खानेपानीको रूपमा, सिँचाइको रूपमा विभिन्न प्रयोजनमा लान सक्थ्यौँ। तर के भयो त भन्दाखेरि हाम्रो चाहिँ अलिकति टोपोग्राफिकल डिफिकल्टीले गर्दा त्यसलाई चाहिँ डोर्याउन चाहिँ गाह्रो छ। त्यो टोपोग्राफी आफैमा पानी चाहिँ ग्राभिटीमा फ्लो गर्नलाई सकारात्मक छ भने कन्स्ट्रक्सनको लागि नकारात्मक भूमिका पनि खेलेको छ। ती अप्ठ्याराहरू पनि छन्। अर्को कुरा हाम्रो चाहिँ अब जलको उपयोग भनेपछि हामीले मेन त खानेपानीको सेक्टरमा हेऱ्यौँ भने हामी चाहिँ अधिकांश चाहिँ जनसङ्ख्यामा खानेपानी पुर्याइसकेको छ। त्यो खानेपानी मन्त्रालयले हेर्ने भएको हुनाले त्यसभित्रमा पर्दैन, त्यो क्षेत्रमा हामी चाहिँ उल्लेख्य प्रगति गरेका छौँ। अर्को प्रयोगको पाटो सिँचाइ क्षेत्रमा हो। हाम्रो चाहिँ सिँचाइ गुरु योजनाले भनेको कुल 17,000 हेक्टर चाहिँ 17 लाख हेक्टर चाहिँ जमिन हाम्रो चाहिँ सिँचाइ योग्य जमिन हो। त्यसमध्ये झन्डै 15 लाख हेक्टर जमिनमा हामीले सिँचाइ पुर्याइसकेको अवस्था छ। त्यसले गर्दा इरिगेसन सेक्टरमा पनि उल्लेख्य प्रगति भएको छ। र मैले यो भनिरहँदाखेरि 15 लाख हेक्टर नै यो 12 महिना चाहिँ सिँचित हुन सक्ने अवस्था होइन, तर त्यहाँ चाहिँ सिँचाइको इन्फ्रास्ट्रक्चरहरू पुगेका छन्, कैयन डेभलपमेन्टका कामहरू बाँकी छन्। ती कुराहरू पक्कै राम्रै छन्, राम्रै छ, राम्रै छ।
तथ्याङ्कमा साह्रै राम्रो कुरा गर्नुभयो, 17 लाखमा 15 लाखमा हामीले सिँचाइ पुर्याइसकेका छौँ, तर भन्ने फेरि पछाडि जोडिएको छ, तर हामी सबै सबैमा पुर्याउनै सक्दैनौँ।
तर छ, तर त्यो तरभित्र छिर्छौँ हामी, अहिले पछि छिर्दै जाँदाखेरि तरभित्र छिरिन्छ।
हजुर हजुर, नेपालको जल सम्पदाले चाहिँ 65 लाख हेक्टर जमिन चाहिँ सिँचाइ गर्न सक्ने भनेको चाहिँ एउटा तथ्याङ्कले, होइन? त्यो भए पनि नेपालमा चाहिँ जम्मा 26,41,000 हेक्टर मात्र कृषियोग्य भूमि रहेछ हामीसँग।
हजुर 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 हजुर।
भनेपछि हामीले यो कृषियोग्य भूमि बनाउनलाई चाहिँ पनि त यसलाई बढाउन सकिन्थ्यो नि त।
हो, यस्तो छ, जमिनको योग्यता त बहुउपयोगी हुन्छ। अब यसलाई चाहिँ कृषिमा प्रयोग गर्ने कृषि योग्य हुने हो, अरूमा प्रयोग गर्ने अरू योग्य हुने हो। तर अहिले हाम्रो सिँचाइ योग्य जमिन भनेर हाम्रो सिँचाइ गुरु योजनाले भनेको चाहिँ 17 लाख हेक्टर हो। तपाईँले भने जस्तै कृषि योग्य जमिन भनेर हाम्रो चाहिँ तथ्याङ्कमा भएको 26 लाख हेक्टर हाराहारी छ। त्यो भनेको चाहिँ हाम्रो कतिपय कृषियोग्य भनिए तापनि खेती गरिरहेको ठाउँ भनिए तापनि त्यसमा सिँचाइ योग्य नहुन सक्छ। आकाशै पानीका खेतमा भरमा पनि चाहिँ खेती गरेको हाम्रो तमाम ठाउँहरू छ। ती सम्पूर्ण चाहिँ कृषिमा उपयोगमा आएका जग्गाहरूलाई जोड्दा 26 लाख हेक्टर पुग्छ। तर हाम्रा चाहिँ पानीको उपलब्धताको लाई हेर्ने हो भने कृषियोग्य के अरे सिँचाइयोग्य जमिन चाहिँ 17 लाख हेक्टर हो। त्यसलाई चाहिँ अहिले अब नयाँ लिफ्टिङ इरिगेसन प्रोजेक्टहरू लगेर अब चाहिँ अन्य सिँचाइका उपायहरू अपनाएर पनि हामीले चाहिँ इरिगेसन गऱ्यो भने अझै सिँचाइयोग्य जमिनको पनि बढाउन सकिन्छ। तर के हुन्छ भन्दा सिँचाइ आयोजनाहरू लाँदाखेरि त्यो आयोजनामा लाग्ने लागत र त्यसबाट इरिगेसन गरेर कृषिमा त्यो जमिनलाई उपयोग गरेपछि हुने लाभ त्यसमा चाहिँ हेर्नुपर्छ। त्यो भएर जमिनको योग्यता कृषि योग्य हुनसक्छ, तर त्यसमा सिँचाइ पुऱ्याएर अनि सिँचाइबाट कृषि गरेर त्यो चाहिँ लाभ हानि विश्लेषण गर्दाखेरि लाभप्रद नहुन पनि सक्छ।
हजुर, फेरि पनि त हामीले सिँचाइ ती जमिनमा सिँचाइ पुर्याउन सकेको खण्डमा त त्यसबाट बढाउन त सकिँदो रहेछ नि।
यहाँले भनेको ठिक हो, सिँचाइ पुऱ्याउन सक्यो त कुन कस्टमा भन्ने कुरा पनि हुन्छ कि लाभ लागतको लेखाजोखा त हुन्छ नि, हिसाब किताब त हुन्छ नि।
हजुर हजुर,
त्यो गर्दा हाम्रो चाहिँ महँगो पऱ्यो भने त त्यो आयोजना फिजिबल रहँदैन, आयोजना कार्यान्वयन जाँदैन।
महँगो पर्यो यहाँले भन्नु खोज्नु भएको, अर्थ रहेन। हजुर,
त्यसो भएको हुनाले अहिलेको स्ट्याटिस्टिकमा 26 लाख हेक्टर तपाईँले भने तापनि मैले के भन्छु त भन्दाखेरि 17 लाख हेक्टर चाहिँ हाम्रो सिँचाइ योग्य जमिन छ भन्छु म। कृषि योग्य त होला होइन,
17 लाख हेक्टर कृषि योग्य जमिनमा यहाँले भन्नुभएको छ 15 लाख हेक्टरमा हामीले सिँचाइ पुर्याइसकेका छौँ, संरचना पुर्याएका छौँ।
सिँचाइको संरचनाहरू पुऱ्याएका छौँ है, मैले त्यसो भनेको छु है। अलिकति त्यो अलिक फरक छ तपाईँले भनेको र मैले भनेको
तर शब्दले नै अघि भन्नुभएको थियो यहाँले 15 लाखमा हामीले लगभग सिँचाइ पुर्याइसकेका छौँ, तर केही सबै समयमा होइन भन्ने खालको कुरा थियो।
सिँचाइका संरचनाहरू हजुर हो, त्यही भएर मैले चाहिँ अब तर राखेको छु, बट राखेको छु, त्यो अब भन्नु पऱ्यो नि त यथार्थ कुरो।
कहाँ पुग्यो त 17 लाखमा 15 लाखमा? तर पछाडिका कारणहरू के के छन्?
यस्तो छ। अब कस्तो छ भने हाम्रा चाहिँ सिँचाइ आयोजनाहरू निकै पुरानादेखि है, अब शताब्दी पुरानो चाहिँ चन्द्रनहरदेखि होइन भर्खरै सुरु हुँदै गरेका आयोजनाहरूसम्म छन् होइन। यी आयोजनाहरूको जुन स्तरोन्नति हुनुपर्ने, समय समयमा मर्मत सम्भार हुनुपर्ने, त्यसपछि ती सिँचाइ आयोजनाका विभिन्न चरणका डेभलपमेन्टहरू हुन्छन्। जस्तो तपाईँको मुख्य नहर हुन्छ, सहायक नहर हुन्छ, त्यसपछि हामीले टर्सियरी नहर भन्छौँ, त्यसपछि फिल्ड एरियाका चाहिँ टेन्च कुलोहरू हुन्छन् होइन, त्यो कमान्ड एरिया डेभलपमेन्ट भन्छौँ हामी। ती डिफ्रेन्ट लेभलका कामहरू सबैमा सम्पन्न भएका छैनन्। मूल नहर शाखा नहरहरू बने तापनि जनताले खेत खेतमा पानी पुर्याउने गरी खेत स्तरका संरचनाहरू नबनेका पनि छन् कतिपय ठाउँमा। एउटै सिँचाइ आयोजनाको नहरको लम्बाइ कति होला भनेर सोद्धा हामीले अनुमान गरे भन्दा धेरै फरक हुन्छ। आम मान्छेले अनुमान गरे भन्दा जस्तो हाम्रो चाहिँ कुनै एउटा सिँचाइ आयोजना, अब सुनसरी मोरङ सिँचाइ आयोजनाको लम्बाइ कति होला त भनेर चाहिँ हामीले चाहिँ क्वेसन गऱ्यो भने कति होला अनुमान गरौँ त भनेर लेम्यानलाई भन्यो भने अब होला 300-400 किलोमिटर भन्छ नि मान्छेले। तर त्यसको मुख्य शाखा र टर्सियरी तीन किसिमको नहर मात्रै जोड्दा 2000 किलोमिटरभन्दा लामो छ। ती नहरहरूको व्यवस्थापन, मर्मत सम्भार, सञ्चालन आदि इत्यादि कुराहरूमा पूर्णता आउनु पऱ्यो र त्यसले सिन्चित गर्ने क्षेत्र सबैको चाहिँ कमान्ड एरिया डेभलपमेन्ट गर्नु पऱ्यो र साल बसाली रूपमा त्यहाँ चाहिँ नहर सफा गर्ने, झार उम्रिनदेखि लिएर तलपट्टि चाहिँ सिल्टेसन हुनेलाई हटाउनेदेखि लिएर ती सबै काम गर्नुपर्छ नि। हो ती सबै काम पर्फेक्टली नभएको हुनाले मैले ऐ भनेको तरले त्यहाँ काम गरिरहेको छ छन्।
कमजोरी त रहेछ नि त। हाम्रा आयोजनाहरू छन् होइन, उहिलेदेखिका आयोजना छन्, आयोजना निर्माण गरिन्छ, तर त्यसको मर्मत सम्भारै भएन भने ती त्यतिकै थन्केर गयो भने त अर्थ राखेन नि त।
हो राखेन त्यो भएर समस्या त्यहाँनिर छ। मैले ऐ भनेको तरले त्यहाँनिर काम गर्छ।
हजुर हजुर, यति बेला अघि पनि हामीले सुरुमा पनि जोड्यौँ, सरकारले धेरैवटा राष्ट्रिय गौरवका आयोजनाहरू अगाडि बढाएको छ। त्यो सँगसँगै होइन, अब हामी सिँचाइसँग सम्बन्धित रहेर हेर्दाखेरि हाम्रा गौरवका आयोजनाहरू चाहिँ के के छन् भनिदिनुहोस् न।
अब हाम्रा गौरवका, राष्ट्रिय गौरवका आयोजना भनेर भन्छ हामीले, ती गौरवका आयोजना मध्ये हाम्रो चाहिँ जलस्रोत तथा सिँचाइ अन्तर्गतै हाम्रा चाहिँ 6वटा आयोजनाहरू राष्ट्रिय गौरवका आयोजनामा पर्छन्। ती सबै सिँचाइ र बहुउद्देश्य आयोजनाहरू छन्। अधिकांश सिँचाइ आयोजना छन् र केही बहुउद्देश्य आयोजनाहरू छन्। बहुउद्देश्य भने पनि सिँचाइ र विद्युत दुईटा मिसिएर बहुउद्देश्य भएको, त्योभन्दा अरू चाहिँ थप त्यसको चाहिँ भएको कारणले बहुउद्देश्य भएको होइन। तिनको नाम लिनु पर्दाखेरि मैले क्रमशः पश्चिमबाट लिन्छु, किन भन्दा हाम्रो अधिकांश यो राष्ट्रिय गौरवका आयोजनाहरू पश्चिम क्षेत्रमा छन्। महाकाली नदीबाट सिन्चित हुने, जसले चाहिँ हाम्रो कञ्चनपुर जिल्लालाई सिन्चित गर्छ, त्यो चाहिँ हो हाम्रो महाकाली सिँचाइ आयोजना। त्यसपछि अलिकति आएपछि हाम्रो कैलालीमा सिँचाइ गर्ने हाम्रो चाहिँ ऊ छ के अरे रानी जमरा कुलेरे सिँचाइ आयोजना। त्यस्तै बर्दियामा सिँचाइ गर्ने चाहिँ हाम्रो बबई सिँचाइ आयोजना छ। बाँकेमा सिक्टाले गर्छ।
यी चाहिँ हाम्रा राष्ट्रिय गौरवका पश्चिमका आयोजना भए, महाकाली सिँचाइ आयोजना, बबई। त्यसपछि हाम्रो चाहिँ बबई सिँचाइ आयोजनामै पानी थप गर्ने गरी र हाइड्रो पावर निकाल्ने गरी बहुउद्देश्य आयोजना छ। त्यो आयोजना हो हाम्रो चाहिँ बबई भेरी डाइभर्सन बहुउद्देश्य आयोजना।
हजुर।
त्यसले चाहिँ इरिगेसनको सेक्टरमा चाहिँ हाम्रो चाहिँ बबईको इरिगेसन सिस्टमलाई पानी थप दिने हो र त्यही इरिगेसनमा अलिक थप कमान्ड एरिया बढाउँछ। अहिले चाहिँ बबईले 36,000 हेक्टर एरिया सिँचित गरेको छ भने त्यसले चाहिँ अरू थप 15,000 हेक्टरमा एडिसनल वाटर प्रोभाइड गर्छ र त्यो 36,000मा पनि नपुगेको पानी पुऱ्याउँछ, कम्प्लिमेन्ट गर्छ। त्यसपछि अर्को चाहिँ यी पश्चिमतिरका भए होइन, त्यो बाहेक अब हामी पूर्वमा गयौँ भने एउटा मात्रै आयोजना छ हाम्रो चाहिँ सुनकोशी मरिन डाइभर्सन आयोजना।
हजुर, विभिन्न राष्ट्रिय गौरवका सिँचाइसँग सम्बन्धित आयोजनाका हामीले यहाँले छोटकरीमा नामहरू भन्नुभयो होइन।
हजुर हजुर
हेर्दाखेरि यो सिक्टा सिँचाइ आयोजना जुन बाँकेमा छ, 43,000 हेक्टरलाई चाहिँ जमिनलाई कृषियोग्य भूमिमा परिणत गर्ने भन्ने एउटा लक्ष्य छ सरकारको। त्यो सँगसँगै बबई सिँचाइ आयोजना जुन बर्दियामा छ, त्यसको चाहिँ 36,000 हेक्टर जमिनमा यो कृषि योग्य बनाउने भूमिमा परिणत गर्ने लक्ष्य छ।
हजुर
त्यसै गरी यहाँले अघि भने जस्तो रानी जमरा कुलरिया होइन जुन कैलालीमा छ, 38,000 हेक्टर, 38,300 हेक्टर जमिनलाई चाहिँ कृषि योग्य बनाउने सरकारको लक्ष्य छ।
हजुर हो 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 हो
यी सबै आयोजनाहरू हेर्दाखेरि र जहिले सुरुवात गरेको थियो त्यसको एउटा लगभग 10 वर्षको लक्ष्य राखेर अगाडि बढाएको सरकारले त्यो देखिन्छ।
हजुर
तर त्यसपछि 10 वर्षमा पनि ती आयोजनाहरू पुरा नभएर अर्को 10 वर्ष थपेको देखिन्छ।
हजुर। यहाँले भनेको कुरा एकदमै स्वाभाविक छ, देख्दाखेरि त्यस्तो देखिने हो र यथार्थमा अनि होइन, यथार्थ के हो त म बताउँछु नि, यथार्थ तपाईँलाई थाहा भए त मलाई बोलाउनै पर्दैन नि होइन, यथार्थ के हो त म बताउँछु नि।
देखिने भन्दा नि यथार्थै त्यही हो लगभग होइन।
यथार्थ के हो भन्दाखेरि हामीले जुन जुन आयोजनाको लागत र समय बढाएका छौँ ती सबै आयोजनाहरूमा एजिज अवस्थामा चाहिँ लागत र समय बढेको होइन, त्यो आयोजनाको स्कोप पनि बढेपछि समय र लागत दुइटै बढेको छ है। हामीले चाहिँ बढेको स्कोप पनि बढेर बढेको, चाहे त्यो तपाईँले लिएका नाम लिएका जुनसुकै आयोजना हुन् जसको चाहिँ समय हामीले बढाएका छौँ।
समय र लागत चाहिँ बढेको हो, तर त्यसको स्कोप पनि बढाइएको छ।
यो भन्दाखेरि मैले चाहिँ सबै आयोजनाहरू समयमा सम्पन्न हुन्थे, हामीले चाहिँ स्कोप नबढाए भए समयमा सम्पन्न हुन्थे भनेर दावा गरेको पनि होइन। त्यो हाम्रो चाहिँ अरू कारणले विविध कारणले आयोजनाहरू समयमा सम्पन्न नहुने समस्या त छँदैछ। तपाईँले इन्डिकेसन गरेतिर पूर्ण रूपले चाहिँ मैले डिनाइ गर्दैन भनेको लगभग यस्तै हो।
मैले यसलाई सिम्बोलिक रूपमा भनेको अरू आयोजनाको अवस्था पनि लगभग यस्तै छ।
र यसमा चाहिँ हाम्रो के हो त भन्दाखेरि जुन हिसाबले तपाईँले 10 को 20 वर्ष भयो भनौँ न, अब यो अहिलेसम्म पनि तपाईँको चाहिँ आयोजना सम्पन्न भएन भन्ने अवस्था चाहिँ होइन। हामीले आयोजनाको अवधि बढाउँदा र लागत बढाउँदाखेरि स्कोप पनि बढाएर बढाएको हो।
हजुर, अब
त्यसो भएको हुनाले सिँचित क्षेत्रको नहरको लम्बाइ होइन, सिँचित क्षेत्रको सम्मै बढोत्तरी भएपछि मात्रै लागत र समयको बढोत्तरी भएको।
हजुर, आम मानिसको चासो यति बेला के छ भने सरकारका यी राष्ट्रिय गौरवका आयोजनाहरू कहाँ पुग्यो होलान्, कहिले पुरा हुन्छन्, कहिले कार्यान्वयनमा आउँछन् भन्ने खालको जिज्ञासा छ होइन।
हजुर हजुर
यहाँले भन्नुभएको छ हामीले स्कोप हो पक्कै पनि समय बढाइएकै हो लगभग 10 वर्षको हाराहारीमा, त्यसमा तर केही यसका लिमिटेसनहरू राखिएको छ, स्कोपहरू बढाइएका छन् भन्नुभएको छ होइन।
हो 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 हो।
यसका अब प्रक्रियागत कुरा हेर्दा, कार्यान्वयनको अवस्था हेर्दाखेरि यी आयोजनाहरू, यी महत्त्वपूर्ण आयोजनाहरू कुन कुन चरणमा पुगेका छन् त?
अब हाम्रो चाहिँ प्रत्येक आयोजनागत हिसाबले भन्ने हो भने हाम्रा चाहिँ अधिकांश आयोजनाहरू यो अहिले मैले नाम लिएका राष्ट्रिय गौरवका आयोजनाहरू 50%को हाराहारीमा 48, 51, 52 त्यस्तै 50%को हाराहारीमा सकेका छन्। प्रत्येक आयोजनाको त मैले पनि हेर्नै पर्छ, मलाई कण्ठै छैन कुनको कसो पुगेको छ भनेको। त्यो अवस्थामा चाहिँ यिनीहरू छन्। यिनीहरूको चाहिँ अब सम्पन्न अवधि पनि कसैको 5-7 वर्ष छ, कसैको 1-2 वर्षमा सम्पन्न भइसक्नुपर्ने छ र भइसक्नुपर्ने 1-2 वर्षमा भने तापनि सम्पन्न भइसक्ने अवस्था छैन, अझै पनि म्याद थप्नुपर्ने अवस्थाहरू छ। त्यसको कारण के होला भनेर तपाईँले पक्कै पनि जिज्ञासा गर्नुहुन्छ। त्यसको एउटा मात्रै कारण छैन, एउटा मात्रै कारण छैन।
धेरै कारणहरू छन् होइन।
एउटा कारण त मैले बताएँ, स्कोप पनि बढिरहन्छ। अर्को यी आयोजना भनेका खास गरिकन मैले सिँचाइको फोकस गर्छु है, नेपालका समग्र आयोजनाको कन्टेक्समा पनि यहाँको जिज्ञासा हुन्छ।
हामी सिँचाइमै केन्द्रित छौँ। हजुर,
सिँचाइको फोकस गर्दा कस्तो हुँदछ भन्दाखेरि सिँचाइको आयोजना भनेको एकपटक बनाएर सम्पन्न गरेपछि त्यो सम्पन्न भइहाल्दो रहेछ। त्यो आयोजना निरन्तर, जस्तो चन्द्रनहर अहिले एक शताब्दीभन्दा पुरानो हो नि त, त्यो अहिले पनि हाम्रो त्यो चाहिँ के अरे व्यवस्थापन कार्यालय त्यहाँ बसेको छ, अहिले पनि त्यसले मर्मत सम्भारका कामहरू गर्छ र त्यहाँ थप सिँचाइको डिमान्ड हो भने एक्सटेन्सन पनि गर्छ। भनेपछि त्यो आयोजना के शताब्दीसम्म चाहिँ एउटै आयोजना चल्यो भन्न त मिलेन। त्यो एउटा मूल कारण हो सिँचाइका आयोजनाहरू चाहिँ समयमा सम्पन्न नभएको। यो चाहिँ आयोजना सकिए पनि त्यसको मर्मत सम्भार सञ्चालनको लागि आयोजना निरन्तरता राख्नुपर्ने एउटा कारण। अर्को कारण चाहिँ हाम्रो इरिगेसन गर्ने एरिया त तपाईँले भन्नुभयो नि बढ्दै जान्छ नि, बढ्दै जान्छ, खेतीयोग्य जमिनको त डिमान्ड बढ्दै गएको छ। त्यसो भएको हुनाले हामीले चाहिँ इरिगेसन डिमान्ड बढे अनुसार त्यसको चाहिँ एक्सटेन्सन पनि गर्न पर्ने भएको हुनाले त्यो गरेको।
तर कस्तो देखियो भने नि यहाँले भने जस्तो हुनसक्छ, यहाँले जस्तो खेतीयोग्य जमिन बढ्दै गयो यसका स्कोपहरू पनि बढाउनु पर्यो, आवश्यकता पर्यो।
अब तर पछि हो हो
तर त्यो स्कोपहरू बढाउने बहानामा चाहिँ वर्षौँसम्म हाम्रा आयोजनाहरू झुन्डिँदा यसबाट लाभ पाउने जुन एउटा सेवाग्राहीहरू छन् अथवा नेपालीहरू छन् अथवा कृषियोग्य भूमिमा जसरी हामीले परिणत गर्नुपर्ने, उत्पादनमा वृद्धि गर्नुपर्ने अवस्था यो छ, त्यसमा त घाटा लाग्यो नि।
हजुर, होइन, यहाँले भनेको एकदम ठिक छ। हामीले स्कोप बढाउने बहानामा आयोजना ढिलो गर्छौँ भनेर लागेको पक्कै होइन होला है। त्यो जिम्मेवारी बोकेको निकायले बहाना पारिरहनु, बहाना खोजिरहनु पर्ने जरुरत त छैन। तर हो के भन्दाखेरि हामीसँग लिमिटेसनहरू छन्। हामीले समयमा आयोजना सम्पन्न गर्न खोज्दा खोज्दै पनि अप्ठ्यारो पर्ने हुन त अब तपाईँले चाहिँ
के कस्ता यो अलिकति जग्गा अधिग्रहणका मुआब्जाका कुराहरू पनि बिचमा के के अप्ठ्याराहरू छन् भन्ने कुराहरू छन् हैन?
यी एकदमै हाम्रा चाहिँ भौतिक विकाससित सम्बन्धित, निर्माणसँग सम्बन्धित समस्या, कमन समस्याहरू हुन् यिनी। चाहे तपाईँले चाहिँ सडकको विषयमा ल्याउनुहोस्, चाहे अब सहरी विकासको विषयमा ल्याउनुहोस्, चाहे सिँचाइको विषयमा ल्याउनुहोस् अथवा अन्य जुनसुकै हाम्रो चाहिँ भौतिक विकासका आयोजनाहरू छन्, यी सबै आयोजनामा भएका कमन समस्या भनेका यिनै हुन्। तपाईँको चाहिँ पूर्व तयारी बिना नै हाम्रो आयोजनाहरूको सुरुवात गर्नु मेजर कारण चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि अब तपाईँले भने जस्तै EIA सम्पन्न नभएको कारणले, अनि त्यो साइट क्लियरेन्स नभएको कारणले, जस्तो चाहिँ के अरे तपाईँको अरू संरचनाहरू, अरू युटिलिटीहरू, बिजुलीका पोल लगायतका विस्थापन नगरेका कारणले, रुख कटान नभएका कारणले, त्यस्तै गरेर चाहिँ के अरे त्यो सुकुम्बासी आदि लगायतका त्यहाँ अवस्थित बसोबासीहरूको समस्या समाधान नगरेका कारणले, अनि मुआब्जाको प्रपरली एड्रेस नगरेका कारणले ढिला हुने जुन कारणहरू छ, त्यो बाहेक कन्स्ट्रक्सनमा उपलब्ध मेटेरियलहरूको उपलब्धता समयमा नहुनाको कारणले, ठेकेदारहरूको चाहिँ क्यापाबिलिटी नभएको कारणले, ओभरलोडेड भएको कारणले हुने समस्याहरू त्यो अरू मन्त्रालय अथवा अरू अन्तर्गतका आयोजनाहरू जति छन् त्यही किसिमका समस्याहरू हाम्रा पनि छन्।
हजुर, धेरै समस्याको यहाँले कुरा गर्नुभएको छैन। हामीले एउटा मात्रै आयोजनाको उदाहरण लिएर हेऱ्यो भने बबई सिँचाइ आयोजना जुन 2070मा चाहिँ 2 अर्ब 87 करोडमा सम्पन्न गर्ने सरकारले लक्ष्य लिएको थियो, जुन समयमा पुरा नहुँदाखेरि चाहिँ अहिले यति बेला 18 अर्ब 96 करोड खर्च भइसकेको देखिन्छ, जसमा त्यसलाई एउटा मूल्याङ्कन त्यसको मात्रै गर्दा पनि 16 अर्ब 9 करोड व्यवहार सरकारलाई पर्यो एउटा आयोजनामा।
हजुर,
भनेपछि यस्ता आयोजना अरू पनि धेरै छन्,
होइन, हजुरले अहिले मैले भनेको कुरा बिर्सिनुभयो। हामीले 2 अर्बमा सुरु गर्दा आयोजनाको स्कोप सानो थियो, 18 अर्बमा आयोजनाको रिभिजिट गरेका छौँ। त्यो चाहिँ स्कोप पनि बढेको कारणले बढेको हो। 16 अर्ब यसै चाहिँ 2 अर्बको आयोजनालाई व्यवहार थपिएको होइन, मात्रै होइन, स्कोप बढाएरै हो।
ढिला भएर मात्रै चाहिँ होइन भन्नु खोज्नुभयो यहाँले।
ढिला भएर आयोजनाको लागत त बढ्छ, त्यो पर्सेन्टेजमा त्यो मात्रामा चाहिँ बढ्दैन, बढ्छ। ढिला भएपछि त पक्कै बढ्छ नि आयोजना, प्राइस स्क्यालेसन हुन्छ होइन।
तर 100% ढिलाइको कारणले मात्र होइन भन्ने कुरा मात्र।
अब होइन, यो त पटक्कै होइन नि, त्यत्रो बढेको त हुँदै होइन नि, त्यो त ढिलाइको कारणले, ढिलाइको अंश निकै न्यून छ यसमा, त्यसै हो।
हजुर, यहाँले धेरै समस्याको कुरा गर्नुभएको छ।
हजुर
अब मुआब्जा वितरणको कुरा, जग्गा अधिग्रहणको कुरा होइन, अब तयारी यहाँले समग्रमा के भन्नुभयो भने हामीले सुरुमै जुन ढङ्गले तयारी गरेर हाम्रा कामहरू सुरु गर्नु पर्थ्यो त्यो गरिएन।
हजुर, हो,
फेरि पनि यो गर्ने काममा यसलाई कार्यान्वयन गर्ने अथवा कसरी काम सुरुवात गर्ने भन्ने जिम्मेवार निकायमा त यहाँहरू नै हुनुहुन्छ, काम अगाडि बढाउने यहाँहरू नै हो।
हामी हो, हामी हो, हो, हो।
किन हामी सधैँ यही कुरा गरेर पन्छिने गर्छौँ?
होइन, यो त अब यहाँले भनेको एकदम जेन्युन कुरा छ। अब मैले यही कुरा गरिरहन्छु, तर त्यो समयमा चाहिँ पूर्व तयारी नगरिकन कारण नजाने नलैजाने जिम्मेवारी त मेरै हो नि, होइन, मेरै हो नि। त्यसो भएको हुनाले अहिले चाहिँ के हुन्छ भन्दाखेरि अब तपाईँले अहिले तपाईँ आफैले भन्नुभएको छ दशकौँ पुराना आयोजनाहरूको लिग्यासी मैले बोकेर अहिले हिँड्नुपर्छ। हामी त अब म त्यहाँ सिँचाइमा गएको 3 महिना भयो, मैले अहिले सुरुवात गरेको आयोजना पूर्ण तयारीका साथ गर्छु भन्यो भने त्यसको इम्प्याक्ट कहिले देखिन्छ त 5, 7, 10 वर्षपछि देखिन्छ। त्यसो भएको हुनाले हामीले चाहिँ विगतमा त्यस्तो प्र्याक्टिस गऱ्यौँ। हुन त हामीलाई डेभलपमेन्टको अलिकति हुटुटी बढी थियो, चाँडै विकास हुन पाए हुन्थ्यो, छिटो ठेक्का लाउँ, यो तयारीमा अध्ययनमा नअल्झ्यौँ भन्ने सकारात्मक भावनाले सुरु गरिएको थियो होला त्यति बेला गर्दाखेरि, होइन, त्यति बेला नकारात्मक थियो भन्न त भन्नु मिलेन। त्यो गर्दाखेरि हामीले चाहिँ चाँडै हतारमा ठेक्का लगायौँ होला, त्यसले गर्दाखेरि त्यसको व्यवस्थापन चाहिँ तपाईँको झन्झटिलो भएको कारणले समस्या भएको हो।
हजुर
र अहिले चाहिँ राष्ट्रिय योजना आयोगले, अर्थ मन्त्रालयले, समग्र लाइन मिनिस्ट्रीहरूले पनि त्यो विषयलाई चाहिँ मध्यनजर गरेर पूर्व तयारी बिना ठेक्का नलगाउने गरी कानुनमा पनि व्यवस्था गरेको छ। अहिले कार्यान्वयनमा पनि त्यस्तो भइरहेको छ।
भनेपछि अबको कानुनले चाहिँ कुनै पनि काम गर्नु अगाडि पूर्व तयारी गर्नुपर्छ भनेर कानुनमै व्यवस्था गरियो
हो, अब व्यवस्था गरिसकेका छौँ। त्यसले गर्दाखेरि अब हुने आयोजना, अब बन्ने आयोजनाहरूमा त्यस्तो खालको समस्या, मैले उदाहरणको लागि भन्छु, हाम्रो चाहिँ यो सुनकोशी मरिन डाइभर्सन आयोजना छ, हामीले अहिले ठेक्काको प्रक्रियामा अगाडि बढाएका छौँ। त्यसको सम्पूर्ण तयारी अब जग्गा प्राप्तिसम्म सबै तयारी गरेर मात्र ठेक्का अगाडि बढाएको छौँ है।
पुरा। हजुर, त्यो पुरा गरेर मात्रै अगाडि बढ्ने गर्नुभएको छैन।
हजुर हजुर
यहाँले अघि हामी लगभग अन्त्यमा छौँ, अब 50-52% काम मात्रै भइसकेको छ भने जस्तो कुरा गर्नुभयो।
हजुर।
अब यी हाम्रा आयोजनाहरू चाहिँ लगभग 100% पुग्नको लागि कति जति समय लाग्ला?
अब हाम्रो चाहिँ आयोजनाहरू अहिलेको हिसाबले हाम्रो चाहिँ अलिकति स्पिडअप भएका छन् है। कामहरूको चाहिँ गति अलि भयो, कन्ट्र्याक्टरहरू पनि कानुनबाट पनि छन्। हाम्रो चाहिँ रिसोर्सको व्यवस्थापन पनि एक किसिमले प्रायोरिटाइज गर्ने भनेको छ। आयोजना बैङ्कहरू बनाएर अगाडि बढेका छौँ। त्यसरी चाहिँ हाफाजार्डले चाहिँ तपाईँको क्षमताभन्दा बढी चाहिँ लिने गरी त्यो ठेक्काको व्यवस्थापन गर्ने व्यवस्थालाई पनि हामीले चाहिँ अलि बन्देज गरेका छौँ, नियन्त्रण गरेका छौँ। त्यसले गर्दाखेरि अब चाहिँ विगतमा जस्तो त्यस्तो चाहिँ तपाईँको लामो समय लाग्ने चाहिँ अब हुँदैन, समयमै सकिन्छन्। अब प्रत्येक आयोजनाको त यसको यतिमा सकिन्छ त भनेको छैनौँ, तर हामीले रिभाइज सेड्युलहरू बनाएर अब फेरि आयोजनाहरूले समयमा सम्पन्न गर्ने गरी बनाएका छौँ।
अबको 2 वर्षमा, अबको 3 वर्षमा भन्ने त्यस्तो त के लक्ष्य होला नि?
हुन्छ, आयोजनागत त्यो हुन्छ। अब प्रत्येक आयोजनालाई हामीले अबको 2 वर्षमा यसरी सक्छौँ, अब 3 वर्षमा यसरी सक्छौँ भनेर प्लानगत ढङ्गले बनाएका छौँ। पहिले चाहिँ कस्तो थियो भने आयोजनाको तारतम्यता पनि नमिलेको, जस्तो चाहिँ हाम्रो चाहिँ सुनकोशी डाइभर्सन के अरे सरी यो हाम्रो चाहिँ छ नि, यो हाम्रो बबैभेरी डाइभर्सन आयोजना, त्यो आयोजनाको टनेल तयार भइसक्यो, तर हेडवर्क्स नभएको हुनाले टनेलमा पानी पठाउन सकेका छैनौँ हामीले।
हजुर,
त्यो तारतम्यता मिलेन नि, हेडवर्क्स टनेल र त्यसपछि तलपट्टिको चाहिँ
जे समग्रमा भन्दा विभिन्न प्राविधिक कारणहरूले गर्दाखेरि चाहिँ त्यसमा पुरा हुन सकेन।
हो त्यस्ता तारतम्यताहरू नमिलेको अवस्था पनि थियो। अब चाहिँ त्यस्तो तारतम्यता मिलाएर अगाडि जानुपर्छ भनेर हामीले यहाँ सुनकोशी मरिनमा हामीले सँगसँगै टनेलको सँगसँगै हेडवर्क्सको पनि काम सँगसँगै सुरु गर्ने, त्यसपछि तलपट्टि फेरि इरिगेसन सिस्टम डेभलपमेन्टको काम पनि उता सँगसँगै गर्ने भनेर हामीले यसरी चाहिँ तारतम्यता मिलाएर अगाडि लगेका छौँ, त्यसरी मिलाइरहेका छौँ।
अब यहाँले जुन दोस्रो पटक म्याद थप गरेर अगाडि बढ्नु भएको छ त्यो समयमा सकिन्छ, आयोजनाहरू सकिने यहाँले आशा त्यो राख्नु भएको छ,
अब सक्छौँ, सकेनौँ भने त्यो टर्मिनेट हुन्छ, नयाँ सिराबाट सुरु हुन्छ। अहिले त कानुनले व्यवस्था गरेको छ नि, हामीले चाहिँ सर्टेन समयसम्म पनि म्याद थप्दा काम सम्पन्न भएन भने अनन्तकालसम्म थपेर लाँदैन, सकिँदैन।
लान सकिँदैन। त्यसको मतलब एक किसिमको पुरा गर्नुपर्ने दबाब पनि छ।
एक किसिमको दबाब छ, अनि त्यो दबाबको कारणले सम्पन्न हुन सक्ने सम्पन्न भइहाल्छन्, हुन नसकेका टर्मिनेट हुन्छन् र नयाँ सिराबाट सुरु हुन्छ। नयाँ सिराबाट सुरु हुँदाखेरि के हुन्छ त भन्दाखेरि विगतमा जुन कमजोरीको कारणले हामीले ढिलो भयो भनेर भनिरहेको छौँ नि, तपाईँको भाषामा बहाना हो, त्यो बहाना हामीले भोलिबाट पाउँदैनौँ। हामीले त्यो बहाना नपाएपछि त हामीले काम गरेर देखाउनु पऱ्यो नि त, त्यो अवस्था हुन्छ।
हजुर हजुर सचिव, यहाँले हामीलाई समय दिनुभयो, यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मलाई बोलाएर आफ्नो कुरा राख्ने मौका दिनुभयो, धन्यवाद छ यहाँ र टेलिभिजनलाई धन्यवाद।
दर्शकवृन्द, आजको चर्चाको निर्धारित समय आजलाई सकिएको छ। अर्को साता फरक विषयवस्तुका साथ भेट्ने बाचासहित म नेहा पनि बिदा माग्दछु। नमस्कार।